Good morning, welcome back Lopchandra vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोपचन्द्र भ्लगमा स्वागत छ। र हेरिहाल्नुहोस् बाटो काम यस्तो हुँदैछ हो। यसरी एकदमै धुलो सानो बाटो भएको कारणले गर्दा चाहिँ हामीलाई काम गर्नु एकदमै गाह्रो हो क्या। देख्नु हुँदै होला कति साह्रो पर्छ हो यो सानो बाटोमा काम गर्नु। बाटोको हालत यस्तो छ। हामी चाहिँ जति छिटो छिटो सकिहाल्ने कोसिसमा छौँ है। ल हेर्दै गर्नुहोस् लोपचन्द्र भ्लग है। चिया ओ पक्र न। आमा यहाँ सुनिहाल्नु है, चियावाला चिया पनि गनगन गर्छ हो। चिया दिँदा फिका अरे
मांस मसला
गोली खेल्दा पनि बिचको स्टिकर कि स्टिकर के भन्छ, अलिक अलिक अल्को त्यसले त पुरा फिट्नु पऱ्यो नि त।
उल्टा भइदियो है।
मुख चाहिँ है।
होइन हौ, यो
ल चिया खानुहोस्, चिया त्यहाँदेखि चाहिँ हडागडुक गर्नुहोस्। र बिहानको चिया चाहिँ अब सुरु भएको छ यहाँ हो हाम्रो दाजुहरूलाई। आम्मा गाह्रो हो, गाह्रो काम गरी खानु गाह्रो ए साथीहरू। यस्तो भिरभिर हेर्नुहोस् है, पाइप बोकेर चाहिँ जङ्गलभित्रै पानी बनाउँदैछ हामी। यस्तो डरलाग्दो भिरमा हो, पानीले साह्रै दुःख दियो। बाटो यस्तो छ, हेरिहाल्नुहोस् त। आम्मा सिस्नोले चिलेर हो, उफ बाटो यस्तो छ। आम्बो खतरा खतरा बाटो क्या। खत्तम हेर्नु त बाटो, यस्तो डरलाग्दो बाटो छ नि त। अरे आम्मा झन्डै 17-18 छ हुन्छ हामीले सकेट बनाएर हाल्यौँ होला हो। बल्ल पानीको बनाएको हाल्नुपर्छ नि यसो। अन्त कुन चाहिँ मिल्छ मिल्छ, सेम हो। यसरी हेर्नुहोस् त, उफ 15-16 थियौँ चाहिँ हामीले हाल्यौँ पानीको पाइप हो। पानीकोमा चाहिँ यहाँ पानी चाहिँ गतिलो रहेछ भाइ है यहाँ। हत्तु भयो हेर्नु न त्यो सबै जङ्गल, यो जङ्गल घारीबाट आएको हामी यहाँ। यो भाइ बिचरा भटाभट बनाउँदैछ हो, यस्तो डरलाग्दो। यो सिस्नोले चिलेर हेर्नुहोस् त हाततिर हो। यो चाहिँ लास्ट फिनिसिङ अब। अच्छा अच्छा अच्छा, साङ्से धाराको पानी यत्रो छ यहाँ। बाहिर मैले बनाइसक्नु, अब चाहिँ यहाँबाट निक्लेको काठे। आम्बो साङ्से धाराको पानी बनाउँदै नमिल्ने, बल्ल बल्ल भयो गाँठे। आम्मामामाम त्यो उकालो हिँडेर जाँदैछौँ म। खत्तम भने पानी बनाएको अन्त है। उफ ए बाटो यस्तो छ, पानी बनाएर अब यहाँ रोड साइड निक्लिन लाग्यौँ है हामी। खत्तम भयो, बल्ल बल्ल भने पानी। हँ पर त्यो त सबै यो खालको टुट्टिहालिदिएको, अर्को पायो हालेको थियो नभएर अन्त खत्तम। ल हेर्नुहोस् है यहाँ रोड निक्ल्यो हामी हो। साइडमा बल्ल बल्ल पानी पुग्यो भनेर भन्दैछ हो। कस्तो समस्या चाहिँ रहेछ देख्नुभयो पानीको। अहिलेसम्म हामी पानी बनाएर निक्लेको भर्खर रोडमा, र हामी यो रोडको काम गर्दैछौँ है। र एकदमै समस्या छ पानीको। पानी बनाएर अब यहाँ फिट्ने काम गरेको जग्गामा तपाईँहरूलाई लिएर जाँदैछु है। कस्तो हुँदैछ हेर्नुहोस्, यहाँ सबै हामीले फाँडेको यो सबै साफसुग्घर गरेर हो। यस्तो यस्तो भयो हो। पानी चाहिँ यहाँ बल्ल बल्ल यत्रो चाहिँ निक्लेछ हेर्नुहोस् त। देख्नुभयो, यत्रो पानी आएछ र यही पानीले चाहिँ काम हुँदैछ अब यहाँनिर।
यसो गर, बेलुका अलिक छिटो जा।
काम छैन यसरी हेर्नुहोस् है। ए स्कुटी लियो हिँडे। कहाँ गएको? ए मोरङ जाँदैन?
अघि बिहान आएको 3 बजी आएको अघि।
फिक्कले पो? ए अँ ल। ओ अड्क्यो। भयो भयो जाउँ। अँ झऱ्यो। होइन, लास्टको फिनिस धुपिस लगाएर उयो निकाल्नु पऱ्यो नि यसको।
त्यो त हो नि।
माल बेसी भयो क्या हौ यहाँ त।
अनि हाल्नु नि पानी।
त्यो मिस्त्री त गयो ओह्रालै अन्त। ऊ। हजुर? ए। पहिलो सटरिङ खोल्यो हाम्रो, एकदम दामी बसेछ हेर्नुहोस् है। हाइट हेभी यसको। हजुर। वा भयो भाइ, जाऊ अलिक जाऊ, जाऊ। बाबा। यो सानो रोड भएर चाहिँ काम गर्नु साह्रै गाह्रो हुँदो रहेछ हौ, आम्मामा। तानेको। पुरा पुग्दो रोडमा होइन यो त। भयो, भयो। आऊ, आऊ, आऊ। भयो, भयो।
तेन्जियार उनीहरू सबै खिचेर गएको।
कम भइरहेको रहेछ, बोल्दैन।
को आन्टी?
बिन्दा।
अँ मिठाले। यहाँ हेर्नु नि आम्मा, एक पार्टी सार्टी पनि दिँदैन मान्छेले त। यहाँ बाटो बन्द भएर बाटो पनि बनाइदिँदैछ हामीले यसरी।
ओ यहाँ बेल्टाले हाल्दैन त्यो
दिदीहरू चाहिँ बलियो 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 छ, हेरिहाल्नु। ढुङ्गा आइसकेपछि यति साह्रो हुन्छ त्यो बाटो सफा गर्नुलाई क्या। बिस्तारै गरौँ, बिस्तारै। अलिक उँभोमा राखौँ है भित्रपट्टि। औ
के चाहिँ खिच्छ त?
एक दिन त साह्रो रिस उठ्यो कि अब यसकोबाट उपाय चाहिँ के गर्ने, बाँच्ने उपाय। बजारमा त हिँड्नु नसक्ने, धुलाई भेटिहाल्ने हो, लुकी लुकी हिँड्नु पर्ने। पुरा उपाय खोजेँ हो मैले। यस्तो गरेर थर्मोकल ल्याएँ हो, ठुलो खालको देखेछ चप्पो खालको थर्मोकल, ठुलो थर्मोकल ल्याएँ कि त्यहाँदेखि त्यसलाई अलिक चक्रोबाट काटेँ हो, डल्लो डल्लो बनाएँ अलिक। त्यहाँदेखि रातो माटोले मजाले लिपेँ कि, लिपेर चाहिँ मतलब रातो माटो पुरा उयो गरेर त्यसमा दलेँ हो। त्यहाँदेखि त्यो केटा सट्टै यसरी आउँदै थियो नि हो, यसरी आउँदै थियो कि मेरो पाला ए भनेको कि यहाँ हेर त भने कि त्यो थर्मोकल यसरी उठाएर यस्तो बङ्गाइदिएको थिएँ कि आमा थर्मोकल उडेर कहाँ पुग्यो हो। त्यो त त्यति अब्बै हो, ढुङ्गालाई त्यसले यस्तो हिर्काउँछ, मान्छेलाई त कस्तो गर्छ होला भनेर त त्यहाँदेखि त यहाँदेखि त म त त्यहाँदेखि त मलाई चाहिँ जिन्दगीभर छोयो।
खतरा भनेर भनेर
यो जोडिन्छ, त्यसलाई बाहिर, त्यसलाई बाहिर निकालेर जोडेर राख्यो। बाहिर त्यहाँ कति जिरो राख्यो?
एउटा सटरिङ चाहिँ भइसक्यो हेर्नु है। कमल दाजुलाई अलिक देखाउनुपर्छ, मिस्त्रीलाई आज एकदम काम नभएर काठ बोकाइदिएको। मिस्त्री मजा आउँदैछ काठ बोक्नु?
मजा नि।
काममै हेर नभई। काठ नपुगेर चाहिँ काठ लिएर आउँदैछ। हामी चाहिँ रोडमा काम गर्नु गाह्रो छ नि हौ। सटरिङको लागि काठ नपुगेर चाहिँ मिस्त्रीहरूलाई काठ बोकाएर ल्याएको हो। ए पेटी पनि यस्तो बनाइदिएछ जेसिबीले, हेर्नु त अन्त।
यो पानी खाने हो भाइ?
कुन चाहिँ खाने त हो त अन्त, अम्बो यो सबैले यो पानी खान्छ। यहाँ हेर्नुहोस् त, कितलीको मुख खतरा। कितलीको मुख चाहिँ खतरा बनाइदिएछ। हाम्रो साङ्गेलाई खालि बिस्किट चाहिन्छ। सटरिङ चाहिँ मजाले जोडिसक्यो यसरी।
अब बिस्कुट भरे अब।
दाजुको हिजोको चाहिँ भयो तर पुग्यो माथि। हिजो त्यो भनेको।
कहाँ पुग्यो? केटाहरूलाई?
अँ।
दिन दिइरहेको आयो भने त राम्रो नि। हाम्रो त 4-5 दिन हामी महिना पैसा ठिक छ, महिनामा चाहिँ 400-500 दिन्छ, अहिले त अलिक कम्ती भयो।
लास्ट फिनिसिङ हुँदैछ यो वाल चाहिँ। अब हाम्रो दाजुको नाम भटभटे माइला राखिदिनुपर्छ ल। गाडी ढुङ्गा त कमिलाले चिलेको जस्तो हुन्छ यहाँ त, आम्मा हेर्नु त, कमिलाले चिलेको जस्तो, कमिलाले किरा खाएको जस्तो क्या हो। कस्तो डरलाग्दो हुन्छ हेर्नु त। बिस्तारै है मुनि हल्लिँदैछ।
केटाहरूले बोक्छ नि।
अँ, मसिनो मसिनो बोक्नु। मान्छे चाहिँ यत्रोबाट चाहिँ ढुङ्गा चाहिँ यत्रो बोकेर हिँड्छ हो। देख्नुभयो कस्तो डरलाग्दो, एक गाडी ढुङ्गा चाहिँ कमिलाले चिलेको जस्तो हुन्छ यहाँ त, एकैछिन किराले किरा खाएको जस्तो क्या। हाम्रो चाहिँ काम गर्नेलाई चाहिँ यस्तो फेसिलिटी छ हेर्नु त, है आम्मामा देख्नु हो दामी।
औ औ आम्मामा, हेर त, ओहो दामी उचाल्दैन एकताल, अलिक अलिक उचाल्दैन। देख्नुभयो यस्तो फेसिलिटी छ हाम्रो केटाहरूलाई चाहिँ, काम गर्नेहरूलाई चाहिँ हो। यस्तो हुन्छ है, देख्नुभयो होला। भयो बाटो अब हाम्रो एरिया यसले पेल्दैछ हो। ल पेलाइ भयो पेलाइ भयो। खाल्टा चाहिँ हामी चाहिँ बेलुका हाम्रो काम सकेर पनि यहाँनिर चाहिँ खाल्टाखुट्टी हामी यहाँ कुर्दैछ रमेश दाजु, हामी पवन भाइहरू भएर हो। यो चाहिँ हामीले ओभर टाइम यसरी जेसिबी बोलाएर यहाँ हाम्रो काम हुँदै गरेको जग्गामा चाहिँ साफ सुग्घर गर्दैछौँ है। हेरिहाल्नुहोस्, यहाँ हाम्रो भाइले साह्रै हेल्प गर्छ। हेरिहाल्नु, यसरी जेसिबी फ्रीमा माटोहरू उयो गरिदिँदैछ हो। यहाँ एकदम खाल्टै खाल्टा थियो, त्यस कारणले गर्दा चाहिँ हामीले छोप्नु लगाएको। हुनु चाहिँ चडक्कै भयो, अब भोलि काम गर्दा धुलोले हो, धुलोले चाहिँ के गर्ने हो, धुलो उठ्छ होला नि भोलि पुरा। भोलि गाडी कुद्दा धुलो उठ्छ नि पुरा। सकुन्जेलसम्म यो रोडको धुलोले चाहिँ मान्छेलाई चाहिँ खत्तम पार्ने रहेछ है। यस आम्मामा, यस्तो पट्टि कट्टि कासेर आउँदा पनि यहाँ धुलो भेटेर हो, गुड खाइन्जेल हुन्छ बेलुका अन्त। हेर्नुहोस् त बाटोको हालत त्यस्तो छ, धुलो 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 हो। अर्को चाहिँ पानीको समस्या त यस्ता छन्, के गर्नुपर्ने हो। ल ल रुखहरू हेर्नु न यहाँ माथितिर कत्रो कत्रो छ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला मेरो यो च्यानल लक्ष्मण ब्लगलाई। भन्दै आजलाई यति नै, बाई।